तपाईलाई थाहा छ बैंकको लोन नतिरे के हुन्छ? धेरैलाई लाग्छ सिधै जेल गइन्छ वा सिधै बैंकले घर, गाडी वा सम्पत्ति लैजान्छ। तर वास्तविकता त्यो होइन। बैंकको लोन नतिर्दा तपाईले गुमाउन सक्ने सबैभन्दा ठुलो कुरा तपाईको स्वतन्त्रता, तपाईको वित्तीय प्रतिष्ठा र भविष्यको बैंकिङ पहुँच हो। नमस्कार, म अधिवक्ता निम छेत्री। आज तपाईलाई नेपालमा बैंकको ऋण नतिरेपछि वास्तवमा के हुन्छ भन्ने कुरा स्पष्ट रूपमा बताउनेछु। कुरा गरौँ एउटा वास्तविक घटनाबाट। केही वर्ष अघि एकजना व्यवसायीले व्यापार विस्तार गर्न बैंकबाट ऋण लिए। बैंक तर कारणवश बजार खस्कियो, आम्दानी घट्यो, व्यवसाय बिग्रियो र व्यवसायीले किस्ता समयमै तिर्न सकेनन्। उनले सोचे अहिले पैसा छैन, केही समयपछि तिर्छु। तर समस्या त्यहीँबाट सुरु भयो। किस्ता छुटेपछि बैंकले सम्पर्क गर्न थाल्यो। त्यसपछि ऋणको किस्ता नियमित नभएपछि खाता समस्याग्रस्त ऋण एनपीएलमा वर्गीकृत हुन पुग्यो र अन्ततः ऋण लिँदा धितो राखिएको सम्पत्तिमाथि कानुनी प्रक्रिया अगाडि बढ्यो। यही अवस्थामा धेरैले बैंकसँग रिसाउने र सम्पर्कविहीन हुने प्रयास गर्दछन्। धेरैलाई थाहा नहुने कुरा के हो भने बैंकको पहिलो उद्देश्य घर वा धितो लिलाम गर्नु होइन। बैंकको पहिलो उद्देश्य ऋण नियमित गराउनु हो वा ऋणीले किस्ता बुझाओस् भन्ने हो। त्यसैले प्राय बैंकले ऋणको पुनर्तालिकीकरण, रिसेड्युलिङ, पुनर्संरचना, रिस्ट्रक्चरिङ वा किस्ता व्यवस्थापनका लागि विकल्पहरू पनि दिन सक्छन्। तर यही समयमा ऋणीले बैंकको फोन उठाउँदैन, सूचना बेवास्ता गर्छ वा सम्पर्कमै रहँदैन भने जोखिम तीव्र रूपमा बढ्छ। नेपालमा सामान्य अवस्थामा केवल ऋण तिर्न नसकेको कारणले मात्र व्यक्ति जेल जाने अवस्था हुँदैन। साथै केही किस्ता तिर्न नसक्दैमा घर गाडी बैंकले लिइहाल्ने भन्ने पनि हुँदैन। तर धितो सम्बन्धी जालसाजी, झुट्टा कागजात, ठगी वा अन्य आपराधिक कार्य देखिएमा छुट्टै कानुनी जिम्मेवारी वहन गर्नुपर्ने हुन सक्छ। धेरैले तनावमा वा बैंकको दैनिक फोन तथा सूचनाबाट दिक्क भएर घर जग्गा लिलाम हुनु अघि बैंकले दिने अन्तिम मौका समेत गुमाउँछन्। यो अवस्थामा अलि ध्यान दिएर निर्णय लिएमा वा अन्याय भएको भएमा कानुनी बाटो अपनाएर समेत सम्पत्ति वा तपाईँको प्रतिष्ठा जोगिन सक्छ। यदि तपाईँ अहिले ऋणको दबावमा हुनुहुन्छ भने पहिला बैंकसँग नभाग्नुहोस्, तुरन्त सम्पर्क गर्नुहोस्। दोस्रो, प्राप्त सूचना वा नोटिसलाई बेवास्ता नगर्नुहोस्। तेस्रो, लिखित रूपमा समाधान खोज्ने प्रयास गर्नुहोस् र चौथो, आवश्यक परे कानुनी तथा वित्तीय विशेषज्ञको सल्लाह पनि लिनुहोस्। आवश्यक परेमा कानुनी बाटो अपनाउन समेत सकिन्छ। तर याद राख्नुहोस्, ऋणको समस्या लुकाउँदा वा भाग्दा झन् ठुलो हुन्छ। समयमै कुराकानी तथा छलफल गर्दा धेरै समस्या समाधान हुन सक्छ। यो भिडियो उपयोगी लाग्यो भने सेयर गर्नुहोला वा सेभ गर्नुहोला, भविष्यमा काम लाग्न सक्छ। साथै कमेन्टमा समस्या वा तपाईँको भोगाई लेख्नुहोला। आवश्यक भएमा अर्को भिडियोमा छलफल समेत गर्नेछौँ। साथै यो भिडियो कानुनी सचेतनाका लागि हो। तपाईँले कुनै समस्या भोगिरहनु भएको छ भने कानुन व्यवसायीसँग परामर्श गरेर मात्र निर्णय लिनुहोला। धन्यवाद।